मसँग त यी छ है, हिजो मैले जग्गा राखेको थिएँ, किन अर्को ल्याउनु?
अहिले पनि हाम्रो छोडिदियो रे होइन, सम्मान हामीलाई चाहिँ आफू हट्ने हो। लागेका छैनौँ हामी। आऊ यता। आज हाम्रो पालो।
चेक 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 यहाँ चेक के हो, यहाँ यता चेक के हो, उता। हेलो हेलो, ल ठिक। विरोध प्रदर्शन गर्ने काम सम्पन्न गरेका छौँ र आज हाम्रा केही वक्ताहरू हुनुहुन्छ यस आन्दोलन यस अभियानका सन्दर्भमा आफ्नो भनाइ राखिदिनु हुनको लागि हामीले एउटा कार्यक्रम सेट गरेका छौँ। त्योभन्दा अगाडि हाम्रा पूर्व वरिष्ठ अधिवक्ता, पूर्व अध्यक्षज्यूहरू जो शारीरिक रूपले उमेरका हिसाबले अलिकति उहाँलाई बस्नको लागि सहज वातावरण सिर्जना गरिदिनु हुनका लागि उहाँहरूलाई कुर्सीमा चाहिँ अन्य साथीहरूले यदि कोही बस्नु भएको छ भने छाडिदिनु हुन म अनुरोध गर्छु र अहिले बस्नु भएको छैन। र यो आज हामीले विभिन्न हिसाबबाट वक्ताहरूलाई आमन्त्रण गरेका छौँ। यो आन्दोलन हाम्रा पूर्व वरिष्ठ अधिवक्ताज्यूहरू, पूर्व अध्यक्षज्यूहरू यो कसैको विषयमा केही कानुन व्यवसायी साथीहरूलाई भ्रम या गलत सूचना या केही मनमा लागेको जस्तो पनि हामीलाई फिल भएको छ। नेपाल बार एसोसिएसन नवोदित कानुन व्यवसायी, भर्खरै लाइसेन्स प्राप्त कानुन व्यवसायी र हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता इन्द्रप्रसाद भण्डारी गुरुदेवसम्मका सम्पूर्ण कानुन व्यवसायीहरूको साझा संस्था हो, साझा छात्र सङ्गठन हो। यसमा कोही कसै साथीभाइहरूले अविश्वास, आशंका, भ्रम केही नराखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
व्यथिति, विसङ्गति र भ्रष्टाचारका कुराहरू हामीले सुन्दै आएका थियौँ। तर पछिल्लो चरणमा यो देशको न्यायालयको प्रमुख, यो देशको न्यायालयको नेतृत्व हाँकिरहेको व्यक्ति, जसले नेतृत्व गरिरहेको छ, उसले यो देशको न्यायालयलाई स्वच्छ, विश्वासिलो र भरपर्दो बनाउन सकेन भन्ने आवाज उठिरहेको थियो। हामीले नवोदित अथवा युवा कानुन व्यवसायीहरूले यो कसरी हुन सक्छ भनेर हेरिरहेका थियौँ, तर उहाँले आफूमाथि लागेको आरोपलाई चाहिँ खण्डन गर्नका निमित्त ऋषि धमलाको चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ, यो देश, यो हाम्रो न्यायालयमा कुनै पनि किसिमको चाहिँ भ्रष्टाचार छैन, विसङ्गति छैन, यो कल्पना पनि गर्न सकिँदैन भन्नुभएको छ। तर अलि अगाडि हरिकृष्ण कार्की श्रीमानको एउटा चाहिँ प्रतिवेदनमा उहाँ स्वयंले चाहिँ सार्वजनिक गरेर चाहिँ सर्वोच्च अदालतको वेबसाइटमा राखेको एउटा प्रतिवेदन छ, त्यसले न्यायालयमा व्यथिति छ, विसङ्गति छ, बिचौलियाहरू छन्, त्यसले गर्दा न्याय पर्न सकेको छैन भनेको छ। उहाँ आफैले चाहिँ सार्वजनिक गर्नुभएको छ। त्यसो भइसकेपछि उहाँले इन्टरभ्यूमा भन्नुहुन्छ छैन, एउटै मान्छेले काहीँ छ भनेको छ, काहीँ छैन भनेको छ, त्यस्तो मान्छे यो देशको चाहिँ न्यायालयको नेता कसरी रहन सक्छ? यही प्रश्न आज सम्पूर्ण कानुन व्यवसायीहरू, जो अग्रज, जो चाहिँ धेरै सिनियरदेखि अहिलेका नवोदितसम्मले उठाइरहेका छन्, जो राज्यको चौथो अङ्ग भनिने पत्रकार मित्रहरू, मिडियाले उठाइरहेको छ, तर न्यायालयको नेतृत्वले लाचार भइरहेको छ। र यो यसमा सबैभन्दा अगाडि उहाँसँगै न्याय सम्पादन गर्ने 19 जना श्रीमानहरूले चाहिँ तपाईमाथि विश्वास छैन, तपाईले गरेको न्याय सम्पादन जनतालाई न्याय पर्ने गरी भएको छैन, हामीले सहयोग गर्न सक्दैनौँ, यो यसको विकल्प खोज्नुपर्छ, तपाईले बहिर्गमन चाहिँ सम्मानजनक होस्, बहिर्गमन गर्नुपर्छ, तपाईले राजीनामा दिनुपर्छ भनिरहनु भएको छ। उहाँहरूको चाहिँ त्यो आन्दोलन त उहाँहरूसँगै काम गर्ने मान्छेहरूलाई बढी थाहा हुन्छ। उहाँहरूले गर्नुभएको आन्दोलनलाई नेपाल बारले ऐक्यबद्धता जाहेर गरेको छ। नेपाल बारले उहाँहरूको आन्दोलन ठिक छ, न्यायमूर्तिहरूले पनि विश्वास नगरेको न्याय अरू जनताले कसरी विश्वास गर्न सक्छन्? यो कुरालाई चाहिँ नेपाल बारले पनि आत्मसात गर्दै ऐक्यबद्धता जनाएको छ र समग्र कानुन व्यवसायीहरू लगायत सबै अहिले आन्दोलित छौँ र आन्दोलनमा हामी होमिरहेका छौँ। केही साथीहरूले भन्दै हुनुहुन्छ कपाल फुल्दैमा वरिष्ठ होइन्छ। मेरो बुझाइ छ सबै कपाल फुल्ने मान्छे वरिष्ठ अधिवक्ता हुँदैनन्। तर मेरो अर्को पनि बुझाइ छ, जुङ्गाको रेखी बस्ने बित्तिकै वरिष्ठ अधिवक्ता हुँदैन। वरिष्ठ हुनलाई समय लाग्छ, अध्ययन चाहिन्छ, त्याग, तपस्या र योगदान छ। कसैको पनि योगदानमाथि हामीले अवमूल्यन गरेर कुनै पनि नवोदित कानुन व्यवसायी, कुनै पनि युवा कानुन व्यवसायी उच्च स्तरको हुन सक्दैन। त्यस कारणले सम्पूर्ण युवा कानुन व्यवसायीहरूलाई मेरो विनम्रतापूर्वक निवेदन छ, यो ऐतिहासिक न्यायको लडाइँलाई, यो ऐतिहासिक न्याय चाहने र न्यायप्रति आस्था राख्ने ऐतिहासिक आन्दोलनमा आबद्ध कानुन व्यवसायीहरूलाई मेरो विनम्रतापूर्वक निवेदन छ, सबैले एक ठाउँमा उभिनुहोला। र केही कानुन व्यवसायीहरूले भन्दै हुनुहुन्छ नेपाल बारका केही मान्छेहरूका स्वार्थका लागि भन्दै हुनुहुन्छ, तर केही मान्छेको लागि स्वार्थको लागि यो आन्दोलन बिल्कुल होइन। यो आन्दोलन सडकबाट भयो भन्दै हुनुहुन्छ, यो आन्दोलन सडकमा पुगेको छैन। यो आन्दोलन अफिसर अफ the court भनिने अधिवक्ताहरूद्वारा चाहिँ गरिएको छ। यो आन्दोलनमा न्यायमूर्तिहरू स्वयं संलग्न हुनुहुन्छ। यो आन्दोलनमा राज्यको चौथो आन्दोलन अङ्ग भनिने मास मिडिया अर्थात् आम सञ्चार माध्यम र पत्रकार मित्रहरू हुनुहुन्छ। र यो आन्दोलन त्यो दिन सडकमा पुग्नेछ जुन दिन यो न्यायालयको सर्वोच्च नेतृत्व हाँकिरहनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यू सडकमा पुग्नुहुनेछ, उहाँले न्यायालयलाई सडकमा पुर्याउनु हुनेछ। र त्यो दिन नेपालका र काठमाडौँ उपत्यकाका सडकमा गाडी होइन, हावा चल्ने छैन। र मैले अर्को कुरा भन्दैछु, केही साथीहरू यो आन्दोलनदेखि आत्तिनु भएको छ, यो आन्दोलनदेखि त्रसित हुनुभएको छ। तिनीहरू केही मान्छेहरू केही चाहिँ सुपारी बुझेर चाहिँ लागेका छन्, भोट बाँडेका छन् र केही चाहिँ यो आन्दोलनलाई भड्काउन लागेका छन् भन्ने सुन्नमा आएको छ। र यदि र अर्का केही मान्छेहरू जो न्यायको चाहिँ व्यापार गरिरहेका छन्, उनीहरूले इमान्दारितापूर्वक कानुन व्यवसाय गरेका छैनन्। ती न्यायको नाममा अन्यायको व्यापार गर्ने बिचौलिया व्यवसायीहरूको सटर बन्द हुने डरले उनीहरू चाहिँ अहिले यो आन्दोलन गलत छ भनेर चाहिँ नेपाल बारलाई आन्दोलन फिर्ता लिन दबाब दिइरहेका छन्। र यी कुराहरूबाट भ्रमित भएर केही कानुन व्यवसायी साथीहरू उनीहरूका पछि लाग्नु भएको छ। तर उहाँहरूलाई मेरो विनम्रतापूर्वक निवेदन के छ भने यो न्यायको आन्दोलन हो, यो तपाईँ हाम्रो आन्दोलन हो, तपाईँ हामी सबै लागेर यो आन्दोलनलाई सफल पार्नुपर्छ। र यो सम्पूर्ण राजनीतिक कर्मीहरू, सम्पूर्ण राजनीति गर्ने नेतागणहरूलाई पनि मेरो विनम्रतापूर्वक निवेदन छ कि उहाँहरू यदि समाजमा राजनीति गर्नुहुन्छ भने, यदि उहाँले न्यायपूर्ण समाज चाहनुभएको हो भने उहाँहरू समग्र पङ्क्तिलाई यो आन्दोलनमा आफ्नो धारणा सार्वजनिक गर्ने मात्रै होइन, ऐतिहासिक निर्णय लिनका लागि समेत मैले हार्दिक अपिल गर्दै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
भव्य रूपमा सफल भइरहेको छ भन्ने लाग्छ। किन भन्दा सुरुमा केही यसलाई चाहिँ बिथोल्ने प्रयासहरू पनि भएका थिए, यसलाई चाहिँ यसको विषयान्तर गर्ने प्रयासहरू पनि भएका थिए। तर अहिले आएर चाहिँ बार एसोसिएसनले आह्वान गरिसकेपछि अब करिब करिब सबै कानुन व्यवसायीहरू, सम्पूर्ण न्याय जगत, नागरिक समाज अब यो आन्दोलनमा सरिक भइसकेको छ। यो अवज्ञा आन्दोलन हामीले किन गर्नु पर्यो भन्ने सम्बन्धमा म धेरै प्रकाश पार्न चाहन्न, किन भन्दा तथ्यहरू सबै छरपष्ट भइसकेका छन्, अगाडिको साथीले पनि बताइसक्नु भएको छ। र सम्माननीय प्रधान न्यायाधीशज्यू, उहाँलाई म फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, हामी आन्दोलनकारी अवज्ञाकारीको तर्फबाट कि चाहिँ सम्माननीयज्यूलाई सिफारिस गर्दाको अवस्थामा सम्माननीयज्यूप्रति जनभावना अनुकूल नै छ, सम्माननीयज्यूको सामाजिक प्रतिष्ठा उचितै छ, सम्माननीयज्यूको चाहिँ उच्च नैतिक चरित्र कायमै छ र सम्माननीयज्यू निष्ठावानै हुनुहुन्छ अथवा त्यसको लागि शङ्काको सुविधा दिन सक्ने ठाउँहरू छ भन्ने कुरा संवैधानिक परिषदले पनि मनन गरेछ र चाहिँ संसदीय सुनवाई समितिले पनि यहाँलाई चाहिँ सुनवाई गर्दा नाम पारित गर्यो। त्यो जगमा चाहिँ सम्माननीयज्यू त्यो पदमा रहनुभएको हो। तर अहिले हेर्दाखेरि सम्माननीयज्यूप्रतिको विश्वास टुटिसकेको छ। अब सम्माननीयज्यूले कतैबाट पनि विश्वास आर्जन गर्न सकिने अवस्था छैन अहिले। यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले किन भनेको भने सम्माननीय ज्यूप्रतिको विश्वास टुटिसकेको छ। विश्वास टुट्दाको क्षणमा तत्क्षणमा नै राजीनामा दिनुपर्ने हुन्छ। किन भन्दा यो उच्च नैतिक चरित्र भएर बस्ने हो, जनताको चाहिँ मन जितेर बस्ने यो विश्वासको पद हो। कुनै एउटा चाहिँ यो रोजगारीको हक अन्तर्गत पाएको पद होइन, म त कानुन बमोजिम आएको कानुन बमोजिम जान्छु भन्ने पद होइन यो। त्यसकारणले सम्माननीय ज्यूले अझै पनि एउटा सम्मानपूर्वक आफ्नो निकास खोजिरहनु भएको छ। सम्मानपूर्वक निकास भनेको नै राजीनामा हो, त्यो बाहेक अरू कुनै पनि विषयमा अहिले नेगोसिएसन हुन सक्दैन। यदि अरू कुनै विषयमा नेगोसिएसन भइरहेछ भनेदेखि पनि हामी त्यसलाई चाहिँ हामीले फेरि प्रतिवाद गर्छौँ। किन भन्दा यहाँ अहिले कतै यो चाहिँ पदको लडाइँ पो हो कि यो आलो पालोको लडाइँ पो हो कि भन्ने खालको चाहिँ सन्देश दिन खोजिएको जस्तो हामीले महसुस गरेका छौँ। यो गम्भीर किसिमको यो धोखाधडी हुन्छ, यसमा हामीहरू लाग्नै हुँदैन। र हाम्रो अहिले तत्काललाई चाहिँ एक मात्र एजेन्डा छ कि सम्माननीयज्यूको राजीनामा, र राजीनामा यदि गर्नुहुन्न भनेदेखि अवश्य पनि यो संसदको दायित्व बन्छ। संसदले आफ्नो दायित्व सम्झेर आधार कारणहरू तथ्यहरू सबै आइसकेपछि विस्तृत छानबिन र अनुसन्धान गरेर उहाँलाई पदमुक्त गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले संसदलाई पनि अहिले चाहिँ आफ्नो दायित्व पुरा गर्नको लागि आह्वान गर्छु।
आज यो एक खालको आन्दोलन र विरोधको कार्यक्रममा सरिक हुनुपर्ने बाध्यात्मक अवस्थामा आइपुगेका छौँ र यसको कारण के हो भन्ने कुरा, यसको पछाडिको अन्तर्निहित कारण के हो भन्ने कुरामा हामी प्राय सबै विदितै छौँ कि आज हामीले विश्वास गरेको न्यायको मन्दिर भन्छौँ हामी, न्यायको धरोहर जुन ठाउँमा बस्ने र जुन न्यायालयको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ सम्माननीय प्रधान न्यायाधीशज्यू, र उहाँका कारणले आज यो सारा स्थितिको सिर्जना भएको हो र यो डेडलकको स्थिति सिर्जना भएको हो भन्ने कुरामा हामी प्रश्न पनि छौँ। आज तपाईँ हामीले विश्वास गरेको न्यायालय यसरी छरपष्ट सडकमा विकृत पूर्ण रूपले र त्यहाँ भएका विसङ्गतिहरू बाहिर आएर हामी अदालतको अभिन्न अङ्ग रहेका कानुन व्यवसायीहरू समेत लज्जित हुनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो विडम्बना हो। यसका पछाडि जुडिसियरीको नेतृत्व गर्ने व्यक्तिले यसको नेतृत्व लिनुपर्छ भन्ने सदैव नेपाल बारले भन्दै आयो, जुन कुरा जायज छ र त्यसमा हामी सबै कानुन व्यवसायीहरू सहमत छौँ। जुडिसियरीको लिडरसिप असफल भयो भने त्यहाँभन्दा तलको चाहिँ जुन चाहिँ मातहतमा रहेका अदालतहरू, त्यहाँ रहेका निकायहरू, कर्मचारी तन्त्रहरू के कस्ता होलान् त्यो हामीले दैनिक भोगेका कुराहरू हो। अहिले एउटा प्रधान न्यायाधीश मैले ठिक काम गरेको छु भनेर एउटा निजी मिडिया बोलाएर, आफ्नो च्याम्बरमा बोलाएर अथवा आफ्नो अनुकूलको ठाउँमा बोलाएर स्पष्टीकरण दिने अवस्थामा हुनुहुन्छ, जुन अत्यन्त अशोभनीय कुरा हो र यो अकल्पनीय कुरा हो। त्यसैले पनि हामी कति गम्भीर र कति चाहिँ संवेदनशील अवस्थामा उभिएका छौँ भन्ने कुरालाई यसले इङ्गित गरिरहेको छ। उहाँले अस्ति इन्टरभ्यू दिनुभएका कुराहरू मैले सुने कि उहाँका पालामा जुन विकृति र विसङ्गतिहरूले निरन्तरता पाए, जुन हुँदैन थियो भनेर नेपाल बारले थुप्रै परिषदका मिटिङहरूमा, नेपाल बारका बैठकहरूमा, केन्द्रीय यो अधिवेशनहरूमा आफ्ना रिजोल्युसनहरू मार्फत पारित गरेको छ। ती कुराहरू कुनै पनि कार्यान्वयन भएको अवस्था छैन। र उहाँले अस्ति अन्तर्वार्ता दिने क्रममा यस्तो भन्नुभयो, मैले एउटा सुने, त्यो अंश मात्रै सुने कि मैले यति धेरै राम्रा काम गरेका छु, यो देशमा सबै भएका सार्वजनिक जग्गाहरू चाहिँ दलालहरूले खाएका थिए र त्यो पनि मैले फिर्ता ल्याएको छु। मेरै पालामा 20 जना मन्त्रीहरूलाई पदमुक्त गर्ने काम पनि मैले नै गरेको हुँ भन्दै गएर भन्दै गर्दा मैले एउटा महत्त्वपूर्ण कुरा के सम्झेँ भने उहाँले गर्नुभएको काम जुन नेपाल ट्रस्टको जग्गा थियो, नेपाल सरकारले नेपाल ट्रस्टको जग्गा आफ्नो नाममा ल्याएको थियो, त्यो मुद्दालाई उहाँसहितको इजलासले के गरेको थियो भने त्यो राजपरिवारको चाहिँ जो राजा ज्ञानेन्द्र शाहकी छोरी थिइन् उनको नाममा फिर्ता गरिदिएको थियो। त्यतिसम्म सफेद चाहिँ झुट कुरा उहाँले बोल्नुभयो, जुन हामी के हो भने न्यायपालिका अङ्ग भनेर बसिरहेका कानुन व्यवसायीहरू त्यो सुनिरहन हामी अभिशप्त भयौँ। यसर्थ म समग्रमा के निवेदन गर्छु भने यो अवस्थामा जुडिसियरी आइपुगेको छ र यो आजको रोग होइन, यो रोग हो, यो पुरानो रोग हो र यो रोगले चाहिँ के छ भने निकास पाउने र यो न्यूनीकरण हुने भन्दा यो बढावा हुने क्रममा छ र यसको मूल लिडरसिप भनेको जुडिसियरी हो र त्यसको नेतृत्व गर्ने प्रधान न्यायाधीश हुनुहुन्छ। र यो कुरालाई हामीले भनेका होइनौँ, आम पत्रकार र विद्वान यो सञ्चारकर्मी मित्रहरूले मात्रै भन्नुभएको थिएन। आज सामान्य चिया पसलमा यो बहसको विषय बनेको छ। त्यति मात्रै होइन, सहकर्मी न्यायाधीशले केही समय अगाडि एकजना मान्य न्यायाधीशज्यूले अदालतमा भ्रष्टाचार छ, न्यायाधीशहरू न्याय निरूपण गर्न सक्षम छैनन्, उनीहरू प्रभावित भएर प्रलोभनमा परेर न्याय निरूपण गरिरहेछन्, उनीहरू राजनैतिक पार्टीको कोटामा आएका छन्, त्यस कारण यो भइरहेको छ भनेर उहाँले 16 पृष्ठ, मलाई लाग्छ 16 पृष्ठभन्दा लामो आर्टिकल उहाँको रहेको थियो। र सँगसँगै माननीय हरिकृष्ण कार्कीज्यूको चाहिँ जुन प्रतिवेदन आयो र त्यो प्रतिवेदन भनेको सर्वोच्च अदालतले आफूले ग्रहण गरेको प्रतिवेदन हो र त्यसको नेता भनेको प्रधान न्यायाधीश हो। त्यहाँ के भनिएको छ भने त्यहाँ भनिएको मुख्य कुरा भनेको प्रधान न्यायाधीश अर्थात् जुडिसियरीको लिडरसिप आफू ठिक भयो भने 80% त्यहाँका चाहिँ विकृति र विसङ्गतिहरू स्वतः ठिक हुन्छन् भन्ने कुरा छ र त्यो कुरालाई उहाँले सार्वजनिक गर्नुभएको छ। र तर अहिले के छ भने त्यहाँ भएका कुराहरू, पेशी तोक्ने कुराहरू जुन उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो भन्ने कुराहरू छ, ती कुराहरू के छन् भने त्यो चाहिँ अगाडि त्यो समाधानको दिशातर्फ भन्दा त्यसलाई गिजोल्ने र पुरानै अवस्थामा फर्काउने कुराहरू आइरहेको छ। म लामो यहाँहरूको अगाडि लामो निवेदन गर्न गइरहेको छैन, पछाडि पनि अग्रजहरू हुनुहुन्छ। त्यस कारण यो सारा विकृतिको जिम्मेवार, यो विसङ्गतिको जिम्मेवार, यो करप्सनको जिम्मेवार जुडिसियरीको लिडरसिप मुख्य रूपमा हुँदै हो र यसको कारक यो भएकोले हामीले समाधान उहाँको राजीनामा मार्फत खोजौँ, अरू कुराहरू हामी समाधान क्रमशः खोज्दै जाउँला। र दलहरूको यति बेलाको चाहिँ एउटा मौनता यो अत्यन्त आश्चर्यजनक छ। आफूलाई सामान्य समस्या पर्दाखेरि दलहरू नेपाल बारको मुख ताक्छन्, नेपाल बार बोलिदियोस् भन्ने अपेक्षा राख्छन्, तर यत्रो गम्भीर र सङ्गीन समस्या आएको छ, र न्यायपालिकाको लिडरसिपमाथि यत्रो प्रश्नहरू उठेको छ, जो दलका नेताहरूले नियुक्ति गरेर पठाउनु भएको छ, त्यो सौदाबाजीका कुराहरू बाहिर आएका छन्, तर उहाँहरू यो प्रश्नबाट उम्किएर मौनता साधेर बस्नुभएको छ। यो के हो भने उहाँहरूका लागि यो गैर जिम्मेवार कुरा हो र यो शोभनीय कुरा यो पनि होइन। र अन्तिममा म निवेदन गर्छु कि अब एउटा कुरा म जाँदा जाँदै यहाँहरूलाई निवेदन गर्छु कि प्रधान न्यायाधीशले अहिले राजीनामा दिएर यो सारा कुराहरूको समस्या समाधान हुन्छ कि हुँदैन? म यो कुरामा प्रश्न छु, हामी प्रश्न छौँ भन्ने कुरामा म विश्वस्त छु। प्रधान न्यायाधीशले राजीनामा दिँदैमा यो कुरा कम्प्लिटली हल त हुँदैन, तर अहिले उहाँको राजीनामा प्रमुख शर्त हो। कम्प्लिटली हल हुँदैन, त्यो कुरा हामी समाधान गर्दै जाउँला। अन्ततः यो कुरा कहाँ गएर जोडिएको छ? म विद्वान अग्रजहरूलाई, विद्वान सहकर्मी अधिवक्ता साथीहरूलाई र सञ्चारकर्मीहरूलाई मेरो विनम्र निवेदन छ, कतै हामीले यो सिस्टममाथिको समस्या हो कि भनेर पनि हेर्नुपर्ने, फर्केर प्रश्न उठाउनु पर्ने समय आएको छ। यो सिस्टममाथिको प्रब्लम हो भने यसको दीर्घकालीन हल खोज्न जरुरी छ। तर अहिलेको हल भनेको प्रधान न्यायाधीशको राजीनामा हो र उहाँको बहिर्गमन हो र नेपाल बारले यसको अगुवाई गरेको छ। नेपाल बारको चाहिँ अगुवाईमा हामी साथ छौँ। नेपाल बारका हरेक कार्यक्रमहरूमा हामी कानुन व्यवसायीहरूको चाहिँ साथ रहनेछ। बारले अझ आवश्यकता पर्छ भने योभन्दा सशक्त कार्यक्रमको आयोजना गरोस्, हामी सबै कानुन व्यवसायीहरूको साथ रहनेछ भन्ने मेरो विनम्रतापूर्वक निवेदन गर्दै, अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
सञ्चारकर्मी मित्रहरू, हामी आज यो कुनै व्यक्तिगत विषयलाई लिएर आन्दोलन गरिरहेका छैनौँ। यो न्यायालयमा उत्पन्न भएको विषम अवस्था हो। यो अवस्थालाई सम्बोधन गर्नको लागि सबभन्दा नजिकको यो कुरा बुझेको हिसाबले नेपाल बारले आन्दोलन कार्यक्रम अगाडि बढाएको छ। यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्नको लागि तमाम कानुन व्यवसायी साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू सबै आन्दोलनमा लामबद्ध हुनुभएको छ। र मलाई के लाग्दछ भने यो आन्दोलनले निष्कर्ष निकाल्छ। नेपाल बारले जब जब आन्दोलनका कार्यक्रमहरू अगाडि सारेको छ, सबै आन्दोलन निष्कर्षमा पुगेका छन्, लक्ष्य हासिल गरेको छ। त्यस कारणले गर्दा नेपाल बारले आयोजना गरेको यो कार्यक्रममा सम्माननीय प्रधान न्यायाधीशको राजीनामा जुन माग गरेको छ, यो राजीनामा अवसम्भावी छ। यदि उहाँले राजीनामा नगरिकन यदि बसिरहने हो भने न्यायालय कोमामा पुग्छ, न्यायालय काम गर्न सक्दैन, न्यायालय एउटा चाहिँ के भने अपाङ्गको अवस्थामा पुग्छ। त्यसले गर्दाखेरि के भने जति सक्दो चाँडो उहाँले न्यायालयको साख बचाउने हो भने, न्यायालयको गरिमा उच्च राख्ने हो भने र उहाँलाई न्यायालयको अलिकति पनि के भने अलिकति गरिमा उहाँको मनमा छ भने जति सक्दो चाँडो उहाँले एउटा निकास निकाल्नुपर्छ। आजको मितिसम्म हामीले उहाँलाई के छ भने एउटा निकास निकाल्नुहोस्, एउटा बहिर्गमन गर्नुहोस् भनेका छौँ। तर हामीले बाध्य भएर, नेपाल बारले बाध्य भएर के छ भने उहाँलाई हामीले त्यहाँबाट सर्वोच्चको प्रवेशसम्म नदिने अवस्था उत्पन्न हुन सक्छ, उहाँका बेन्चहरू बहिष्कार हुन सक्छन्। उहाँलाई हामीले भनिसक्यौँ, अब तपाईँ असक्षम भइसक्नुभयो, नेतृत्व गर्न सक्नुहुन्न, तपाईँ अब पछाडि हट्नुहोस् भनेर भन्दाखेरि पनि यदि उहाँले मान्नुहुन्न भने यसको दुष्परिणाम भनेको स्वयं प्रधान न्यायाधीशले भोग्नुपर्ने कुरामा कुनै विवाद छैन। बाँकी कुरा अहिले चाहिँ म के निवेदन गर्न चाहन्छु भने नेपाल बारसँग आबद्ध भएका हामी कानुन व्यवसायीहरूले विभिन्न सङ्गठनहरू बनाएका छौँ, डिएलए बनाएका छौँ, पिपिएलए बनाएका छौँ, पिएलए बनाएका छौँ। ती साथीहरू हिजो सानो सानो विषयहरू आउँदाखेरि उहाँहरू विज्ञप्ति निकाल्नुहुन्थ्यो, विरोधमा उत्रिनुहुन्थ्यो। त ती साथीहरू कहाँ हुनुहुन्छ आज? तपाईँहरू पढ्दाखेरि तपाईँहरू के छ भन्दाखेरि चाहिँ नि सजिलोको लागि मात्रै अगाडि आउने हो कि अरू अदालत जोगाउनुको लागि, अदालतलाई के छ भने एउटा सही ट्र्याकमा ल्याउनुको लागि पनि तपाईँहरूको भूमिका छ भन्ने बारेमा म तपाईँहरू समक्ष प्रश्न राख्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँ स्वयंभित्र नै अब अल्पमतमा परिसक्नुभयो, तपाईँका सहकर्मी साथीहरूले, सहधर्मी साथीहरूले, अरू जजेसहरूले के छ भने अब तपाईँबाट सम्पादन हुन सक्दैन, तपाईँ नेतृत्व हुन सक्दैन भन्ने कुरा उहाँले भनेपछि फेरि तपाईँ त्यहाँ बसिरहनु भनेको जब जति जति बस्नुहुन्छ तब त्यति त्यति त्यो न्यायालयको क्षयीकरण हुने कुरा हो, विश्वसनीयता घट्ने कुरा हो। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो तपाईँले यहाँबाट बहिर्गमित हुनुहोस्। योभन्दा चाहिँ हामीले तपाईँलाई सम्मान गर्ने अरू ठाउँ केही पनि छैन। सम्मानीय भइसकेपछि अब योभन्दा बढी सम्मानपूर्वक एक्जिटको कुरा तपाईँले गर्नुभएको छ, योभन्दा बढी सम्मान तपाईँलाई प्राप्त हुनेवाला छैन। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो निकास निकाल्नुहोस्, न्यायालय अन्यायको बन्दी नबनाउनुहोस्। न्यायालयबाट के छ भने जनताको आशा अपेक्षा जुन छ आगामी दिनमा पुरा गर्ने वचनबद्धता व्यक्त गर्दै तपाईँ त्यहाँबाट चाहिँ के भने चाँडोभन्दा चाँडो बहिर्गमित हुनुहोस् भन्ने कुरा म राख्दै बिदा हुन्छु। धन्यवाद।
सँगै पत्रकार मित्रहरू, यहाँहरू समक्ष म समग्रमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज न्यायपालिका अत्यन्तै गम्भीर मोडमा उभिएको छ। यो सङ्कटपूर्ण घडीमा देशमा सँगसँगै भनेको न्यायपालिकामा एक खालको आगो दन्केको अवस्था छ। तर राजनीतिक दल सँगसँगै ठुलो ठुलो हेरेर बसेको छ।
जुन बेला भनेको चाहिँ राजनीतिक दलको आवश्यकता पर्छ त्यो बेला राजनीतिक दल न्यायपालिकामा चाहिँ रमितै बनेर बस्छ। जुन बेला न्यायपालिकाको आवश्यकता पर्दैन राजनीतिक दल र राजनीतिक दलका नेताले आफ्नो नैतिकता र इमान धर्म छोडेर भनेको न्यायपालिकामा हस्तक्षेप गरेका पनि हामीले उदाहरणहरू पाएको छौँ। नम्बर 1। नम्बर 2, हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूको किन राजीनामा माग्यौँ, गम्भीर प्रश्न यहाँनिर छ। म न्यायपालिकामा उहाँले गरेका काम कारबाहीको विषयमा धेरै खोतल्न चाहन्न, एक दुईवटा विषयवस्तु चाहिँ मलाई खोतल्न इच्छा लाग्यो कि यहाँ पत्रकारज्यूहरूले पनि र हामी कानुन व्यवसायीले जानेको बुझेको विषय विराटनगरमा उहाँले फैसला गरेका केही विषयवस्तुहरू गम्भीर आपत्ति र जनमानसमा छिपेका छैनन्, आज पनि ताजै छन् कि जबकि म्यारिज खेल बौद्धिक खेलको रूपमा उहाँले घोषणा गरिदिनु भयो, फैसला गरिदिनु भयो। विशेष अदालतमा उहाँले गरेका फैसलाको सन्दर्भमा उहाँ समेतको 3 जनाको बेन्चमा एकजना मान्य न्यायाधीश अवकाश हुनुभयो, एकजना न्यायाधीशले नैतिकताका आधारमा रिजाइनेसन दिनुभयो, तर उहाँ त्यहाँबाट पनि रिजाइनेसन दिनु भएन। इमान धर्म र आचरण भन्ने चिज त्यहाँ पनि उहाँलाई रहेन। जब उहाँ अस्थायी न्यायाधीश हुनुभयो, सँगसँगै स्थायी न्यायाधीश हुनुभयो, त्यसपछिका घटनाक्रमलाई हेर्दाखेरि चाहिँ विकृति र विसङ्गति चुलिँदै जाँदाखेरि जुडिसियल रिफर्म मुभमेन्ट र रञ्जन कोइरालाका केसका कारणले गर्दाखेरि चाहिँ विशेष गरी यी दुईटा घटनाक्रमले गर्दाखेरि चाहिँ उहाँले विकृति विसङ्गतिको एउटा चाहिँ कमिटी खडा गरिदिनु भयो। नेपाल बार एसोसिएसनका अध्यक्ष महासचिव, सर्वोच्च बारका अध्यक्ष सचिव सँगसँगै भनेको चाहिँ अहिले सिटिङ जज दुईजना मध्ये हरिकृष्ण कार्कीको संयोजकत्वमा त्यो कमिटी फर्म भएको थियो। अहिलेको सिटिङ जज प्रकाश मानसिंह राउत पनि त्यहाँ हुनुहुन्थ्यो। जब त्यो रिपोर्ट हामीले चाहिँ 78 साल साउनको 14 गते बुझायौँ फुलकोटमा, सर्वोच्च अदालतले अपनत्व फिल गर्यो भनेको नेपालको न्यायालयले त्यो विकृति विसङ्गतिको अपनत्व फिल गर्यो। तर सम्माननीय प्रधान न्यायाधीशज्यूले एनजिओको कार्यक्रममा यो रिपोर्टले भनेको चाहिँ न्यायपालिकालाई भड्खालामा हालो भन्ने सम्मको कुरा भनेको चाहिँ उहाँले बोल्नुभएको भन्ने कुरा हाम्रो जानकारीमा आयो। यसो हो भने उहाँ विकृति र विसङ्गति भनेको चाहिँ उहाँले मोचन गर्न चाहनुहुन्न। यसको अर्थ के हो भनेदेखि कि उहाँको इमान्दारिता भनेको डगाएको छ। त्यो रिपोर्टको पेज नम्बर 148 मा यहाँले हेर्न सक्नुहुन्छ कि न्यायपालिकाको नेतृत्व इमान्दार भयो भनेदेखि चाहिँ समस्याको समाधान चाहिँ 80% समस्याको समाधान हुन्छ भनेर हामीले त्यो रिपोर्टको निष्कर्ष दिएका छौँ। प्रधान न्यायाधीशको आचरण भन्ने चिज कहाँ गयो, इमान्दारिता भन्ने चिज कहाँ आयो? त्यसले गर्दाखेरि नेपालको इतिहासमा अबका दिनमा सम्माननीय प्रधान न्यायाधीशलाई त्यो पदमा रहेर उहाँलाई भनेको न्याय सम्पादन गर्न एक उहाँलाई भनेको कुनै पनि अधिकार, कुनै पनि उहाँसँग कर्तव्य भन्ने चिजै छैन। त्यस हुनाले गर्दाखेरि यी यथेष्ट विषयवस्तु सँगसँगै भनेको एउटा घटनाक्रमलाई यहाँ म लैजान चाहन्छु कि कान्तिपुरको एउटा मुद्दा थियो, गोपाल श्रीमानले चेयर गरेको 7 जनाको बेन्च थियो। त्यहाँनिर भनेको उहाँ मलाई लाग्छ 3 नम्बर उहाँ क्रमले हेर्दाखेरि 3 नम्बर न्यायाधीश हुनुहुन्थ्यो। उहाँले भनेको चाहिँ सबभन्दा पहिले त्यो पूर्ण इजलासमा भनेको चाहिँ गोपाल श्रीमान सम्माननीय प्रधान न्यायाधीश आउनु पर्थ्यो, दोस्रो नम्बरमा भनेको चाहिँ 1 नम्बर आउनु पर्थ्यो, तेस्रोमा उहाँ आउनु पर्थ्यो। तर उहाँले त्यो दुइटै तोडेर आचरणलाई भनेको चाहिँ तिलाञ्जली दिएर उहाँले के गर्नुभयो भने तेस्रो नम्बरको जजले म यो बेन्चमा बस्न सक्दिनँ भनेर घोषणा गर्नुभयो। अब भन्नुहोस्, यो नैतिकताको आचरणको भनेको चाहिँ क्रस गरेर तिलाञ्जली दिने भनेको चाहिँ उहाँको हद नागेकाले गर्दाखेरि अन्ततोगो नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन राज्यभरिका बार एसोसिएसनले सहनको हद हो। हेर्नुहोस्, त्यस हुनाले गर्दा विकृति विसङ्गति आफै रिपोर्ट भनेको चाहिँ रिपोर्टका लागि भनेको त्यो समिति आफै खडा गर्ने, त्यसपछि भनेको कार्यान्वयन नगर्ने, कार्यान्वयन गर्नबाट भाग्ने र कार्यान्वयन गर्नबाट भनेको चाहिँ उहाँ वञ्चित हुने ठाउँ खोज्ने। त्यस हुनाले गर्दाखेरि त्यो पदमा रहनका लागि भनेको उहाँलाई कहीँ कतैबाट पनि नैतिक धरातल र दायित्व नभएको हुनाले गर्दाखेरि मेरो विशेष अनुरोध गराई सम्माननीय प्रधान न्यायाधीशज्यूलाई यहाँले सम्मानजनक बहिर्गमन खोज्नु भएको छ। यहाँको कलिग्सले यदि तपाईँलाई फुलमाला लगाएर पठाउँछन् भने हाम्रो भन्नु केही छैन, होइन भने हामी बार एसोसिएसनको बटम लाइन तपाईँको रिजाइनेसन हो। एनी how तपाईँले रिजाइनेसन दिनुपर्छ। रिजाइनेसन दिनुहुन्न भनेदेखि त्यसको यो न्यायपालिकालाई हुने क्षतिको भनेको सम्पूर्ण दायित्व र जिम्मा भनेको तपाईँले लिनुपर्छ। त्यस पछाडि भनेको न्यायपालिकाको स्वतन्त्रता भत्क्यो भने यसको सक्षमता, यसको भनेको चाहिँ यसको जवाफदेहिता भत्क्यो भनेदेखि यसको निष्पक्षता भत्क्यो भने तपाईँको अब बाँकी रहेको 13 महिना पछाडि त तपाईँ नेपालको नागरिक भएरै बाँच्ने हो। त्यसपछि तपाईँलाई नेपालको न्यायपालिकाको स्वतन्त्रता चाहिन्छ कि चाहिँदैन? त्यस कारणले गर्दा अन्तिममा मेरो विशेष आग्रह भनेको चाहिँ सम्माननीयज्यूलाई मेरो यो के छ भनेदेखि तपाईँले टेलिभिजनमा भन्दै हिँड्नुभएको छ, सर्वोच्च बार एसोसिएसन सँगसँगै नेपाल बार एसोसिएसन जसले भनेको चाहिँ 90वटा भनेको चाहिँ इकाइको प्रतिनिधित्व गर्छ, तर तपाईँले भन्नुभएको छ बार एसोसिएसनलाई इग्नोर गरेर सडकको आवाजका आधारमा भनेको चाहिँ म रिजाइनेसन दिन्न, मलाई भनेको संविधानले जन्माए संविधानले पृथकीकरण गर्छ भनेर भन्नुभएको छ। तपाईँले याद गर्नुपर्ने के हो भने तपाईँले संविधान राम्रोसँग बुझ्नु भएको छ, हामीलाई थाहा छ, किनभने त्यो पदको व्यक्तित्वले संविधान बुझ्छन् भन्ने हामीले सामान्य जानकारी लिन्छौँ। मलाई तपाईँलाई थाहा छ संविधानको धारा 131 ले भनेको तपाईँको रिजाइनेसन जबरजस्त माग्छ। तपाईँले बार एसोसिएसनलाई जसरी इग्नोर गर्नुभएको छ, तपाईँले बार एसोसिएसनलाई इग्नोर गरेर सडकको आवाजका आधारमा म रिजाइनेसन दिन्न भनेर भनिरहनु भएको छ। तपाईँको अटेरका कारणले गर्दाखेरि यो मुलुकका हजार लाखौँ भनेको चाहिँ सेवाग्राहीले न्यायको सेवाग्राही र उपभोक्ताले भनेको न्यायबाट वञ्चित हुनु परेको छ। उहाँहरूको नोक्सान, उहाँहरूको क्षति, उहाँहरूलाई पुग्ने हानि, उहाँहरूको दुःख र हैरानी भनेको त तपाईँका कारणले गर्दा न्यायपालिका आज सङ्कट सकसमा परेको हुनाले गर्दा तपाईँलाई मेरो विशेष आग्रह के छ भनेदेखि कि छिटोभन्दा छिटो यो सकसबाट तपाईँले न्यायपालिकालाई उन्मुक्ति दिनुपर्छ। उन्मुक्ति दिनुहुन्न भनेदेखि नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायतका राज्यभरिका बार युनिटले भनेको सशक्त र दबावमूलक कार्यक्रम भनेको झन् सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ। त्यस पछाडिको परिणाम भनेको चाहिँ एउटा न्यायपालिकालाई असर पर्ने विषयमा भनेको हामी सजग हुँदा हुँदै पनि तपाईँले भनेको अन्ततोगत्वा भनेको चाहिँ नाङ्गेझार भएर तपाईँले रिजाइनेसन दिनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसका लागि हामी तपाईँलाई अन्ततोगत्वा तपाईँलाई भनेको चाहिँ एउटा विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ कि तपाईँले भनेको इमान्दारिताका साथ रिजाइनेसन दिनुहोस्। धन्यवाद, नमस्कार।
उहाँले न्यायालय ठिक किसिमले हाँक्नु भएन मात्रै होइन, न्यायालयभित्र भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, अनियमितता बढ्यो। त्यो कहाँसम्म पुग्यो भने श्रीहरि दाई हुनुहुन्छ यहाँ, उहाँको संयुक्तमा एउटा समिति बनाएको थियो, त्यसले 29 प्रकारको बिचौलियाको परिभाषा गरेको थियो। अहिले न्यायाधीशले पनि बिचौलियाको काम गरिरहेको छ भन्ने ठाउँमा न्यायालय पुगेको छ। 3 वर्ष भयो आज सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनुभएको। त्यो 3 वर्षमा प्रगति भनेको के भएको रहेछ भने अरूले त बिचौलियाको कामहरू पेसैको रूपमा सुरु गरे हामीले सुन्थ्यौँ, न्यायालयले पनि बिचौलियाको काम गरिरहेछ भन्ने फेरि हाम्रो भनाइ होइन हो। यो भनाइ माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको संयुक्तमा बनेको समितिले भने हो, अरूले भने होइन। त्यसले धेरै अध्ययन गर्यो, अनुसन्धान गर्यो, खोजबिन गर्यो, त्यो ठाउँमा न्यायालय पुगेको छ। बेन्च सपिङ भएको छ भन्ने त्यो प्रतिवेदनमा छ, पेशी ठिक किसिमले तोकिएन भन्ने त्यो प्रतिवेदनमा छ, सिनियर न्यायाधीशहरूलाई अपमान गरियो भन्ने त्यो प्रतिवेदनमा छ, बेन्च गठन गर्दा ठिक किसिमले गरिएन भन्ने त्यो प्रतिवेदनमा छ। आज न्यायाधीशको प्रतिवेदनले त्यो कुरो भनिरहेछ, तर त्यसको डिफेन्स गर्ने आज कोही नभएर प्रधान न्यायाधीशज्यू एउटा टेलिभिजनमा अन्तर्वार्ता दिन जानुहुन्छ, मुलुकमा केही न्यायालयमा भ्रष्टाचारै छैन, केही पनि भएको छैन भनेर भन्नुहुन्छ। अब हामी त्यो प्रधान न्यायाधीशज्यूलाई विश्वास गर्न सक्छौँ? त्यो इन्टरभ्यूले अझ उहाँको राजीनामालाई अझ छिटो दिनुपर्ने आवश्यकता त्यो इन्टरभ्यूले गर्यो। सबै मान्छेहरू आज 20 जना न्यायाधीशमध्ये 19 जना न्यायाधीशहरू के भन्दै हुनुहुन्छ भने न्यायालयमा भ्रष्टाचार बढ्यो, प्रधान न्यायाधीशज्यू असक्षम हुनुभयो, उहाँले नेतृत्व गर्न सक्दैन भन्ने निचोडमा उहाँहरू पुग्नु भएको छ। तर उहाँ के भनिरहेको छ, के भनिराख्नु भएको छ? केही पनि भएको छैन, सबै ठिक छ भनेर भनिराख्नु भएको छ। नेपाल बार एसोसिएसन आन्दोलनमा छ, पूर्व न्यायाधीशहरूले बोलिसकेका स्थिति छ। त्यसैले हामीले अहिले मूल्याङ्कन गर्दा, प्रधान न्यायाधीशको मूल्याङ्कन गर्दा न्यायालयभित्र बसेर उहाँले के गर्नुभयो, एउटा कुरो न्यायालयभित्र उहाँको नेतृत्व स्थापना भइसकेपछि विसङ्गति विकृति बढ्यो, बेन्च सपिङ भयो, भ्रष्टाचार बढ्यो, यो कुरो त छँदैछ। त्यसपछि उहाँको महत्त्वाकांक्षाहरू यति बढ्यो, संवैधानिक नियुक्ति गर्दा भाग खोज्ने गर्दा गर्दै मन्त्री बनाउने काम पनि गर्नुभयो। त्यसले के सन्देश दिन्छ भने मन्त्री कसले बनाउँछ, संवैधानिक न्यायाधीशको संवैधानिक निकायमा चाहिँ नियुक्ति कसले गर्छ? राजनीतिक दलहरूले गर्ने हो। किनभने दलले चाहिँ मुलुक हाँक्ने, जनतालाई आफ्नो कार्यक्रम अनुसार कन्भिन्स गर्ने अनि नियुक्ति गर्ने, आफ्नो कार्यक्रमहरूलाई लागू गर्ने हो। अब प्रधान न्यायाधीशज्यू जस्तै अब मन्त्री बनाउन थाल्नुभयो, प्रधान न्यायाधीशको काम के हुन्छ? संविधानले के भनेको छ, कानुनले के भनेको छ? त्यो ठाउँमा पुगिसकेपछि अब उहाँ प्रधान न्यायाधीश भएर बस्न सक्ने स्थिति हुन्छ। राजनीतिक दलको नेताको भूमिका अहिले हामीलाई एउटा सम्झना आउँछ, वास्तवमा 35-36 सालमा पनि प्रतिकार समिति बनाएको थियो, 46 सालको आन्दोलनमा पनि प्रतिकार समिति बनाएको थियो। अहिले केही भिजिलान्तेहरूलाई चाहिँ प्रयोग गरेर हाम्रो आन्दोलनलाई बिथोल्ने प्रयास पनि गरिराख्नु भएको छ। आज प्रधान न्यायाधीशज्यू वास्तवमा प्रधान न्यायाधीशको हैसियतले भूमिका खेल्नुपर्ने ठाउँमा न्याय सम्पादन गर्ने कुरो, न्यायालयलाई स्वतन्त्र राख्ने कुरो, त्यसमा चाहिँ सीमित हुनुपर्ने ठाउँमा भिजिलान्तेहरूलाई उतारेर अनि आन्दोलनलाई भाँड्ने प्रयास पनि गर्नुभएको कुरो वास्तवमा छरपष्ट भएको छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने नेपाल बार एसोसिएसनले वास्तवमा अहिले एउटा चाहिँ शान्तिपूर्ण रूपले कालो पत्ती बाँडेर विरोध जनाउने काम गरेका छ। यदि भोलि पर्सि 17 गतेसम्म उहाँको राजीनामा आएन भने नेपाल बार एसोसिएसनले चाहिँ थप आन्दोलनको घोषणा गर्ने भनेर भनेको छ। त्यो आन्दोलन वास्तवमा चाहिँ त्यो आन्दोलनको स्वरूप नेपाल बार एसोसिएसनले तय गर्ने नै छ। वास्तवमा त्यो आन्दोलनको स्वरूप वास्तवमा अहिले प्रधान न्यायाधीशले जो ससम्मान बहिर्गमनको कुरो गरिराख्नु भएको छ त्यो जालजेल हो, षड्यन्त्र हो। सतर्क हुनुहोला। त्यहाँ समिति पनि बनाएको छ, न्यायालयभित्र 3 जनाको समिति बन्यो भन्ने छ। वैशाखसम्म समय माग्ने, कहिलेसम्म समय माग्ने, अनि बेन्च आफू नबस्ने तर प्रशासनिक काम गर्न मलाई अवसर दिनुहोस् भनेर भन्नुभएको छ। 3 वर्षसम्म उहाँले के के गर्नुभयो हामीलाई थाहा छ। हेर्नुहोस्, त्यसो भए हुनाले म त्यो समिति जो बनिएको छ समितिका मान्य न्यायाधीशहरूलाई के अनुरोध गर्न चाहन्छु भने सतर्क रहनु होला, फेरि बारलाई एक्सक्लुड गरेर कुनै निर्णय गर्ने काम नगर्नु होला। त्यो हामीलाई मान्य हुने छैन। किनभने अहिले मुलुकमा न्यायालय जुन अवस्थामा पुगेको छ यो अवस्थामा पुर्याउनुको लागि प्रधान न्यायाधीशको जुन भूमिका छ उहाँलाई एकछिन पनि प्रधान न्यायाधीशको पदमा राख्न हुने स्थिति छैन। यो अवस्थामा हामी के पनि हेरिरहेको छ भने राजनीतिक दलहरूले प्रतिनिधि सभाका सदस्यहरूले के गरिराख्नु भएको छ वास्तवमा हामीले त्यो पनि हेरिरहेको छौँ। दिन आउला, धेरै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्दछ। यो देशमा 240 वर्षसम्मको राजतन्त्र अन्त्य भएको देश हो यो। यहाँ चाहिँ जसले चाहिँ संविधान र कानुन विपरीतर्फ भनौँ, जनताको इच्छा आकांक्षा भावना विपरीत जो जान खोज्छ कोही टिक्ने स्थिति हुँदैन। त्यो भावनाले म चाहिँ वास्तवमा राजनीतिक दलका नेताहरू जो प्रतिनिधि सभाका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूको दायित्व के हो यो बेलामा? आज न्यायालय यो ठाउँमा पुगिसकेको छ, उहाँहरूको केही दायित्व छैन। त्यसैले आजको दिनमा दलहरूको बारेमा पनि हामीले सोच्न जरुरी छ, हामीले छलफल चलाउन जरुरी छ। नेपालवासीले त्यो गर्छ त्यो। त्यसो भए हुनाले आज वास्तवमा हामी जुन ठाउँमा आइपुगेका छौँ यो ठाउँमा आइपुग्दासम्म पनि वास्तवमा यदि इज्जत साथ बहिर्गमन खोज्नु भएको भने उहाँले गर्न चाहन्छु भने सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँहरूले यदि इज्जत साथको बहिर्गमन खोज्नु भएको भने इमिडिएट तुरुन्तै राजीनामा दिनुहोस्, होइन भने त्यसपछिको आउने परिणाम त्यसले तपाईँलाई पनि गतिलो गर्दैन, तपाईँलाई पनि राम्रो गर्दैन, न्यायालयलाई पनि राम्रो गर्दैन, हामीलाई पनि, हामीलाई लाज छ। हामी आज यसरी बोल्नु परिरहेको छ, जसले न्यायाधीशको पक्षमा बोल्नुपर्ने हो, जसले न्यायालयको पक्षमा बोल्नुपर्ने हो, ती मान्छेहरू हामी अफिसर अफ the court, कानुन व्यवसायहरू जसले आज चाहिँ के बोलिरहेको छ भने न्यायालयमा भ्रष्टाचार भयो, न्यायालयमा विसङ्गति भयो, न्यायालयमा अनियमितता भयो, तपाईँको नेतृत्वमा यस्तो भयो, त्यसैले तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले बोलिरहेको छौँ। त्यसैले एकमात्र विकल्प या कुनै विकल्प छैन, उहाँले कुनै समय पाउने स्थिति पनि छैन, त्यसमा कोही भ्रममा नपरे हुन्छ। त्यसैले चाहिँ के छ भने अहिले वास्तवमा उहाँको यदि राजीनामा आएन भने नेपाल बार एसोसिएसनले आन्दोलनको घोषणा गर्ने नै छ। र म प्रधान न्यायाधीशज्यूलाई यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने त्यो समय छिटोभन्दा छिटो राजीनामा दिएर निकास दिनुहोस्, न्यायालयलाई धेरै क्षति हुन नदिनुहोस्, तपाईँको व्यक्तित्वलाई धेरै क्षति हुन नदिनुहोस्। यदि तपाईँ रहनुभयो यही स्थितिमा के तपाईँले न्यायालय चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। न्यायालय चलाउन सक्नुहुन्न भने तपाईँले नेतृत्वमा बस्ने अधिकार पनि छैन। त्यसैले राजीनामा दिनुहोस् भन्ने अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
उपस्थित हुने जति पनि हाम्रा अग्रज पूर्व बारका अध्यक्ष तथा वरिष्ठतम वरिष्ठ मेरा अग्रजहरूलाई मैले अभिवादन गर्दछु र तपाईँहरूलाई म दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु, किनभने भाषण धेरै लामो म गर्दिनँ, अरूलाई म त्यो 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 टाइम चाहिँ म उहाँहरूलाई दिन चाहन्छु। सर्वोच्च बारको अध्यक्षको हैसियतले म यति मात्रै भन्न चाहन्छु, यो नेपाल बारको जुन चाहिँ नेतृत्वमा यो प्रधान न्यायाधीशबाट जुन चाहिँ राजीनामाको माग राखेर जुन चाहिँ आन्दोलन अगाडि बढेको छ त्यसमा हामी पुरै ऐक्यबद्ध छौँ, हामी उहाँहरूको साथमा छौँ। र मुख्य कुरा के हो भनेदेखि चाहिँ त्यो प्रधान न्यायाधीशको राजीनामा हाम्रो बटम लाइन हो, यहाँभन्दा अरू कुनै पनि प्रस्ताव हामीलाई स्वीकार्य हुनेछैन, एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि चाहिँ अहिले प्रधान न्यायाधीशको बहिर्गमनको मोडालिटीको बारेमा नेगोसिएसन भइरहेको हामीलाई समाचारबाट प्राप्त छ। त्यसबारेमा हामीलाई कुनै किसिमको सेयरिङ गरेका छैन।
मेरो आग्रह के छ भनेदेखि चाहिँ नेपाल बारको तर्फबाट एटलिस्ट अध्यक्षलाई यो नेगोसिएसनमा चाहिँ राखिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। सके सर्वोच्च बारको अध्यक्षलाई पनि राख्नुहोस्, नभए एटलिस्ट नेपाल बारको अध्यक्षलाई चाहिँ यसमा चाहिँ सहभागी गराउनुपर्छ भन्ने मेरो माग छ। चौथो कुरा के छ भनेदेखि चाहिँ यो हाम्रो आन्दोलन, यो प्रधान न्यायाधीशको राजीनामा एउटा सुरुवात मात्रै हो। यसपछि पनि हाम्रो एउटा पहरेदारको भूमिका हाम्रो निरन्तर रहन्छ र हाम्रो सुधारको कार्यक्रम अगाडि बढ्छ र यसले हामीले खोजेको जुन किसिमको विकृति विसङ्गति मुक्त न्यायपालिकाको हो, त्यसको उद्देश्य हासिल नगरेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन र छलफल र संवादको कार्यक्रम अगाडि बढिरहनेछ। मुख्यतया हाम्रो चाहिँ संविधान संशोधनसम्मको हाम्रो माग रहनेछ। विशेष गरी प्रधान न्यायाधीशलाई कार्यकारिणी अधिकार प्रयोग गर्न पाउने गरिकन जुन चाहिँ संविधानले व्यवस्था गरेको छ त्यसमा परिमार्जन गरेर उहाँलाई कार्यकारी अधिकार प्रयोग गर्ने भूमिकाबाट उहाँलाई अलग गर्ने, दोस्रो कुरो न्यायपालिकाको पुनर्संरचना गर्ने र तेस्रो कुरो पार्लियामेन्टबाट जुन चाहिँ सुनवाईको जुन चाहिँ व्यवस्था गरेको छ त्यसमा हाम्रो पुनर्विचार गर्ने। यी सबै तीनवटा कुराहरूको कारणबाट अहिले प्रधान न्यायाधीश विवादमा पर्ने गरेको र न्यायपालिका पनि राजनीतिकरण हुने गरेको कारणले गर्दाखेरि यस विषयमा हामी चाहिँ ठोस कदम चालेर हाम्रो संविधानमा परिमार्जनको निमित्त पनि हाम्रो चाहिँ भावी कार्यक्रम रहनेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो आन्दोलन अब भोलि एक दिन छ, त्यसपछि हामी राष्ट्रव्यापी हामी छलफलमा जान्छौँ र त्यसपछि त्यतिन्जेलसम्म हाम्रो बटम लाइन अनुसार उहाँको राजीनामाको कार्यक्रम आएन भने देशव्यापी हाम्रो कानुन व्यवसायीहरूले अझ चर्को आन्दोलन लिएर जानुपर्ने अवस्था आउन सक्छ। र म आग्रह फेरि अनुरोध गर्न चाहन्छु, यो जुन चाहिँ प्रधान न्यायाधीशसँग छलफलको लागि जुन चाहिँ समिति गठन गरेको छ त्यो समितिले बारलाई पनि कन्फिडेन्समा लिएर गएन र त्यहाँबाट आएको निष्कर्ष हाम्रो बटम लाइनभन्दा फरक आयो भने त्यसमा हाम्रो स्वीकार्यता हुँदैन। यो कुरा हामीले चाहिँ सन्देश पनि दिन चाहन्छौँ। यति भन्दै म सम्पूर्ण कानुन व्यवसायी मित्र र पत्रकार मित्रहरूलाई तपाईँहरूको सहयोग निरन्तर रहनेछ। भोलि पनि हाम्रो कार्यक्रम अझ राम्रो उपस्थितिबाट हुनेछ भन्दै हाम्रो कार्यक्रम निरन्तर रहनेछ भन्दै म यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर्वोच्च बारका अध्यक्षज्यू। मैले समयलाई ध्यान दिएर केही हाम्रा अग्रजहरूको व्यस्ततालाई ध्यान दिएर मैले उपत्यका बारका साथीहरूलाई केही समय धैर्य गर्न अनुरोध गरेँ। यस पछाडि नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालज्यूलाई म अनुरोध गर्छु।
नेपाल बारका अध्यक्षज्यू, मेरा अग्रज कानुन व्यवसायीहरू, कानुन व्यवसायी र सञ्चारकर्मी मित्रहरू, वास्तवमा आजको यो अभियान न्यायपालिकामा भ्रष्टाचार विसङ्गतिहरू छ र त्यो अभियानमा न्यायपालिकाको स्वच्छताको लागि, स्वतन्त्रताको लागि नेपाल बारले यो अभियान चलाइरहेको छ। र हामीले हाम्रा मागहरू पनि छन्। हामीले के भनेका छौँ, न्यायपालिकालाई भ्रष्टाचार मुक्त गर्न नसक्ने, भ्रष्टाचारलाईबाट व्याप्त न्यायपालिकामा नेतृत्व गरिरहनु भएको प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ। त्यसैले आजको हाम्रो एकमात्र एजेन्डा हो प्रधान न्यायाधीशको राजीनामा।